यो पनि एकदमै मजाको फोटो छ, हेर्नुहोस्। यहाँनिर दुईजना तिनजना आउँदै पनि हुनुहुन्छ। सानो फोटो हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ यहाँ चाहिँ दुईटा इयर लेखेको छ है, 1868देखि 1869को बिचको फोटो रहेछ यो। यो पनि रङ्गीत रिभरै हो हाम्रो दार्जिलिङ। त्यो ब्रिजहरू हेर्दाखेरि कस्तो माया लाग्दो देख्छ हेर्नुहोस् न, अनि खुसी पनि लाग्छ कि यस्तो हाम्रो पुरानो फोटोहरू हामीले हेर्नु पायौँ, यस्तो थिएछ भनेर हामीले अनुमान लगाउन सक्छौँ नि त है। अब अहिले यस्तो छ अनि पहिला यस्तो थिएछ भनेर कति मजा मजाको फोटोहरू छ हेर्नुहोस् साथीहरू। यो सब नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई आज म हाम्रो दार्जिलिङको केही पुरानो फोटोहरू देखाउन गइरहेछु। यसमा धेरै सुन्दर सुन्दर फोटोहरू छ, हजुरहरूले हेरिदिनु होला अनि मन पर्यो भने साथीहरूसँग सेयर पनि गरिदिनु होला। यो मैले हजुरहरूलाई सुरुमा देखाएको फोटो चाहिँ हाम्रो दार्जिलिङ होमगार्डको हो। अनि यो चाहिँ सन् 1962मा जब चिनिया आक्रमणको बेला चाहिँ हाम्रो दार्जिलिङ सहरको कुलिन होमगार्डहरूको यो फोटो हो। अति नै मर्मदायक, अति नै प्यारो फोटो छ। 1962 भनेपछि निकै साल भयो है। यति मजाको फोटो छ हेर्नुहोस् न, यो हेर्दै जानुहोला अरू पनि। यो चाहिँ तपाईँहरूले चिन्नुभयो कि भएन, यो चाहिँ हो तल हाम्रो लेबुङमा पहिला रेस कोर्सहरू हुन्थेछ अनि त्यस समयको यो एउटा हाम्रो ऐतिहासिक फोटो हो। जब लेबुङमा रेस कोर्सहरू हुन्थ्यो है, त्यस समय खिचिएको फोटो रहेछ यो। यसको चाहिँ तर मैले साल पाउन सकिनँ, माफी चाहन्छु। अनि यो हाम्रो दार्जिलिङ बजारको एकदमै सुन्दर दृश्य छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हजुरहरूले चिन्नु पनि भयो होला यो ठाउँहरू है, कहाँ हो भनेर। हेर्दै जानुहोस्, त्यो सिँढीहरू हेर्नुहोस्, तपाईँहरूले कस कसले चिन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोला। हेर्नुहोस् न कति मजाको खुल्ला एक प्रकारको शान्त बजार हेर्नुहोस् त। यस्तोहरू पहिला जस्तो छ अहिले किन त्यस्तो नभएको होला जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस समयको यति शान्त बजार है, अहिले हाम्रो धेरै भिडभाड अनि यति सफा हेर्नुहोस् न, फेरि हेर्दाखेरि पनि मन शान्त हुन्छ यस्तो फोटोहरूले। यो तपाईँहरूले चिन्नुभयो कि भएन कहाँ हो? मलाई चाहिँ यो फोटो हाम्रो कालेबुङको जस्तो लाग्छ। यो फोटोको दाहिने बायाँ यसो ठाउँहरू हेर्दाखेरि चाहिँ मैले यो फोटो चाहिँ डाउनलोड चाहिँ गरेँ है, दार्जिलिङकै वेबसाइटबाट आएको थियो, तर मैले यो ठाउँ चाहिँ चिन्नु सकिनँ, यसको लागि चाहिँ म माफी चाहन्छु। पहिलाको फोटोहरूमा चाहिँ कतिवटा फोटोहरूमा हामीले कुन सालको हो भनेर त्यो सालै भेट्नु सक्दैन रहेछ। त्यसले गर्दा म चाहिँ एकदमै असमर्थ हुन्छु है तपाईँहरूलाई देखाउनु लागिलाई। यो पनि एकदमै भन्दा पनि एकदमै ऐतिहासिक फोटो हो, तपाईँहरूले त्यहाँ पढ्नु पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो सस्पेन्सन ब्रिज, तपाईँहरूले सबैले देखेको, हामीले सबैले देखेको है। अनि यो तल्लोपट्टि हेर्नुहोस्, रङ्गीत रिभर सिक्किम भनेर लेखेको छ। 1943 सालको फोटो रहेछ यो। त्यस समय हेर्नुहोस् हाम्रो सस्पेन्सन ब्रिज यस्तो थिएछ। अनि घोडा पनि यसरी हेर्नुहोस् त, घोडाहरूको पनि आवत जावत हुन्थेछ है। यस्तो इतिहासहरू हेर्नु पाउँदाखेरि, भन्नु पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ। तपाईँहरूलाई कस्तो के लाग्छ है, कमेन्ट गरेर भन्नुहोला साथीहरू। यो चाहिँ अस्ति मैले एकपल्ट फेसबुकमा हालेको थिएँ रिल बनाएर है। यो चाहिँ 23 तारिक फेब्रुअरी 1943 को फोटो। उहाँहरू चाहिँ यसरी धेरै दुःख गरेको रहेछ हाम्रो पुर्खाहरूले। उहाँहरूको जो पहिरन छ है, लुगाफाटाहरू हेर्दाखेरि यो कहाँनिर होला यो डाँडाहरू हेर्दा है, चौतारा पनि छ साइडमा, पारिपट्टि फेरि दार्जिलिङ बजारको सिंहमडी साइडको डाँडा जस्तो पनि देखिरहेछ। कहाँनिर होला यो है, कसैले चिन्नु भएन भन्नु है साथीहरू। अनि हाम्रो दार्जिलिङ चिया बगानको यो एउटा फ्याक्ट्री हो है, कति सुन्दर छ, मलाई यो साह्रो मन पर्यो, त्यसले गर्दा हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ 1860 को फोटो। अब हाम्रो दार्जिलिङमा 1839-40 देखि चाहिँ अब चियाको बुट्टाहरू लाउनु सुरु गरिएको थिएछ है। त्यसको बादमा चाहिँ बिस्तारै यसरी डेभलप हुँदै गएको रहेछ। अनि यसरी फ्याक्ट्रीहरू पनि बनिँदै गएको रहेछ। 1860 भनेपछि 20 सालभित्रभित्रमा यस्तो फ्याक्ट्रीहरू पनि बनिसकेको थिएछ हाम्रो दार्जिलिङमा। यो हेर्नुहोस् कति मजाको छ यो ठाउँ चाहिँ, तर यसमा चाहिँ लेखेको छ है दार्जिलिङमा युरोपेली भन्नु मतलब अब उहाँ अङ्ग्रेजहरूको चाहिँ बस्ने ठाउँ थिएछ यो। यो पनि 1860कै फोटो हो। यो दार्जिलिङको कुन ठाउँ हो त्यो चाहिँ मैले चिनिनँ। अब कतिवटा फोटोहरू चाहिँ म चिन्दिनँ, त्यसले गर्दा म तपाईँहरूलाई सोधिराखेको हुन्छु है। यो पनि एकदमै मजाको फोटो छ हेर्नुहोस्। यहाँनिर दुईजना तिनजना आउँदै पनि हुनुहुन्छ। सानो फोटो हेर्नुहोस् त तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ यहाँ चाहिँ दुईवटा इयर लेखेको छ है, 1868देखि 1869को बिचको फोटो रहेछ यो। यो पनि रङ्गित रिभरै हो हाम्रो दार्जिलिङ। त्यो ब्रिजहरू हेर्दाखेरि कस्तो माया लाग्दो देख्छ हेर्नुहोस् न, अनि खुसी पनि लाग्छ कि यस्तो हाम्रो पुरानो फोटोहरू हामीले हेर्नु पायौँ, यस्तो थिएछ भनेर हामीले अनुमान लगाउन सक्छौँ नि त है। अब अहिले यस्तो छ अनि पहिला यस्तो थिएछ भनेर कति मजा मजाको फोटोहरू छ हेर्नुहोस् साथीहरू। यो सबै फोटोहरू हजुरहरूले सेभ गरेर राख्नु सक्नुहुन्छ अनि साथीहरूलाई सेयर पनि गर्नु सक्नुहुन्छ। यो हाम्रो दार्जिलिङ बजारको एउटा दृश्य। यो मलाई भाँडाकुँडाहरू साह्रै मन पर्यो, त्यसले गर्दा मैले धेरैपल्ट देखाइसकेँ जस्तो लाग्छ मलाई यो। अहिले त मैले जति गुगलमा फोटोहरू खोज्छु है धेरै समय लाग्छ अहिले, किनभने मैले पहिला अपलोड गरिसकेको, डाउनलोड गरिसकेको फोटोहरू मात्रै आउँछ। त्यसले गर्दाखेरि मलाई एकदमै टाइम लाग्छ फोटो खोज्नु। र पनि मैले हजुरहरूलाई हमेसा एउटा भिडियो चाहिँ देखाएकै हुन्छु है युट्युबमा। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू, धेरै दुःख गर्नुपर्छ। म चाहिँ यो फोटोहरू खोज्नुमा नै मेरो समय जान्छ। यो पनि एउटा एकदम मर्मदायक, मन एकदमै छुने फोटो छ। उहाँको यसरी खानाहरू बनाएको हेर्दाखेरि धेरै दुःख थिएछ क्या हाम्रो दार्जिलिङमा हाम्रो पुर्खाहरूलाई। सुरुमा चाहिँ हामी जस्तो जे भएर अहिले बसे पनि है, जब हाम्रो दार्जिलिङमा हाम्रो पुर्खाहरू आएर बस्नुभयो, जहाँबाट पनि आयो, नेपालबाट आयो या तिब्बतबाट आयो, कहीँबाट पनि आओस्, तर हाम्रो पुर्खाहरू हो। म चाहिँ सबैलाई एउटै नजरले हेर्छु। त्यति बेला चाहिँ धेरै दुःख गरेको छ सबैले। त्यसले गर्दा चाहिँ अहिले हामी झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो हाम्रो खरसाङको अनि अन्त फोटो हो यो। आज मैले हजुरहरूलाई यहीँसम्म देखाउँदैछु। एकदमै सुन्दर फोटो छ है। खरसाङको धेरै फोटोहरू छ, तर यो एकदमै डिफ्रेन्ट छ फोटो, हेर्नुहोस् न यो। त्यस समयको यो दृश्यहरू हेर्दाखेरि जहाँनिर यो हाम्रो ट्रेन रोकेको छ त्यसको अपोजिटपट्टि अहिले धेरै दोकानहरू बनेको छ है। त्यस समय त यस्तो खुल्ला थिएछ हेर्नुहोस् त, कति मजाको देखेको यो फोटोहरू। दाहिने बायाँको वरिपरिको दृश्यहरू पनि हेर्नुहोस्। यो पनि साह्रै पुरानो चाहिँ होइन होला जस्तो लाग्यो मलाई। यो निकै बिल्डिङहरू बनिसकेको छ खरसाङमा है। यो 1960-70तिरको फोटोहरू होला जस्तो लागेको मलाई। मैले साल पनि खोजेको थिएँ तर साल चाहिँ पाएन मैले। ल साथीहरू, मैले तपाईँहरूलाई आज यो एकदमै सुन्दर सुन्दर हाम्रो दार्जिलिङको फोटोहरू देखाएँ। अब आउँदो दिनहरूमा फेरि म कालेबुङको, सिक्किमको खोज्ने कोसिस गरिराखेको छु। आउँदो दिनहरूमा तपाईँहरूले पुरानो फोटोहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।